स्वतन्त्र पार्टी यो चाहिँ अब लेखेर राखौँ। फागुनको 21 कुर्न मात्रै अब हामीलाई अब गाह्रो भइरहेछ।
फागुन 21मा चुनाव हुँदैन भनेको छ नि त, के भन्नुहुन्छ?
अब त्यो चुनाव भए पनि नभए पनि हाम्रो चाहिँ अब एक नम्बरै पार्टी हुने हो। यसमा चाहिँ ढुक्क रहनुहोस्।
काङ्ग्रेसलाई जितेर अगाडि जान्छ।
जनकपुर बन्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको किल्ला। अब कसरी किल्ला बनिरहेछ? पहिला त विभिन्न दलहरूले त्यहाँ एकदमै धाक धम्की एकदमै जमाइराखेको थियो, धेरै पुराना दलहरूको किल्ला नै भनेर जनकपुरलाई सम्झिराखेको थियो। तर अहिले चाहिँ के कस्तो भइसकेछ, उल्टो डाइरेक्टै। जुन कि राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै कमजोर सङ्गठन मध्य प्रदेशमा चुनाव नजिक्दै गर्दाखेरि हेर्नुहोस् अहिले क्रेज ह्वात्तै बढेछ राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यो क्रेज कसरी बढ्यो, कहाँबाट बढ्यो, त्यो यताउता केही छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा र बालेन शाहको आगमनसँगै मध्य प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति राहत मिलेछ भने मध्य प्रदेश छिर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बालेन शाह भिजा पासपोर्ट जस्तै बनिसकेछ अहिले। पहिला राष्ट्रिय स्वतन्त्र पार्टीलाई त विभिन्न प्रदेशहरूमा विभिन्न ठाउँहरूमा त एकदमै सङ्गठन थिए, तर मध्य प्रदेशमा थिएन। यसपालि तपाईँ गएर सोध्नु त्यहाँको बच्चा बच्चालाई, त्यो जनकपुरमा मात्र किल्ला जमाएको छैन राष्ट्रिय स्वतन्त्र पार्टी। अहिले मधेसको विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा गएर पनि सोध्नु बच्चा बच्चालाई के भन्छ, अब की बार बालेन सरकार। यो बाहेक किन्तु परन्तु केही जानेकै छैन, केही बोलिराखेको छैन। अहिले सबै पुराना नयाँ सबै पार्टीहरूलाई एकदमै हम्मे हम्मे भइसकेछ। अब चुनावको परिणाम के कस्तो आउँछ होला त्यो अहिले चाहिँ जानकारी छैन। तर पनि यतिको एकैपल्ट उत्सव यति जनतामा आइसकेछ भने केही न केही अवश्य फरक पर्छ नै पर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी राम्रै मतले त्यहाँबाट राम्रै सिट लिएर आउँछ, त्यो एकदमै विश्वस्त पनि छु। किनभने जतिजनासँग सोद्धाखेरि यही मात्र भनिरहेको छ, बालेन शाह अब कि बार बालेन सरकार, यो मात्र भनिरहेछ। यो सँगसँगै साथीहरू आजको एउटा गुड न्युज छ, ब्रेकिङ न्युज। बालेन शाह आज मेयर पदबाट राजीनामा दिँदै आज नै सम्भवतः म भिडियो सुट गर्दा गर्दै उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पनि आइपुग्नु हुन्छ। तर पनि ठिकै छ, आज चाहिँ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहुन्छ र त्यहाँबाट चुनावको रणनीति सुरु गर्नुहुन्छ, को कहाँबाट कसरी लड्ने। यतिको दिनसम्म त केपी ओली भर्सेस बालेन हामी मात्र सोसल मिडियामा देखिरहेको थियौँ। अब साँच्चीकै बालेन शाह कताबाट लड्ने, कताबाट तय हुने, त्यो आज उहाँहरू आफ्नो डिसिजन लिनुहुन्छ। हस् त साथीहरू, तपाईँहरूले के कस्तो लागिरहेछ, कसको सरकार आउनु पर्यो, कसको सरकार राम्रो काम गर्छ भनेर कमेन्ट गर्नुहोला। हामी यही त हो नि, कसको सरकार राम्रो काम गर्ने, कसको को आयो भने राम्रो हुन्छ, त्यो मात्र गर्न सकिन्छौँ हामी। किनभने पछिल्लो 36 वर्षदेखि हामी देख्दै आइराखेको एउटै कुरो, विकास विकास, रोड, खानेपानी, तर के कतिको विकास भएको छ त्यो तपाईँ हामीलाई मजाले थाहा छ। त्यही भएर आफ्नो अमूल्य भोट यसपालि सोचेर सम्झेर दिनुहोला। हस् त साथीहरू, धन्यवाद।